राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाहीले जेठ 12 गते अर्थात् हिजो राष्ट्रिय सभागृहमा आयोजित युवा संघ राप्रपा कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सीधा चुनौती दिएका छन्। उनले भनेका छन्, जहाँबाट तपाई उठ्नुहुन्छ म त्यहीँबाट उम्मेदवारी दिन्छु, जित्नुभयो भने म माला लगाएर स्वागत गर्छु, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा आउनुहोस्।
प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, त्यसपछि केही हुँदैन। जित्नुहोस्, तपाईँ जित्नुभयो तपाईँलाई फुलको माला लगाएर ल्याउँछ, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनुहोस्। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाहीले जेठ 12 गते अर्थात् हिजो राष्ट्रिय सभागृहमा आयोजित युवा संघ राप्रपा कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सीधा चुनौती दिएका छन्। उनले भनेका छन्, जहाँबाट तपाई उठ्नुहुन्छ म त्यहीँबाट उम्मेदवारी दिन्छु, जित्नुभयो भने म माला लगाएर स्वागत गर्छु, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा आउनुहोस्। उनको यो भनाइ नेपाली राजनीतिमा नयाँ बहसको थालनीको संकेत हो। शाहीको स्पष्ट सन्देश थियो, अब देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहन्छ, जुन जनताको मतबाट आउँछ, दलहरूको भागबण्डाबाट होइन। उनले भने, आज संसदबाट प्रधानमन्त्री बन्नु भनेको सत्ताका खेलाडीहरूको मिलेमतो हो। जनताको मतबाट प्रधानमन्त्री चुन्ने व्यवस्था ल्याएर मात्र साँचो लोकतन्त्र स्थापना हुन्छ। ज्ञानेन्द्र शाही पछिल्ला केही महिनादेखि राज संस्थाको पुनर्स्थापनाको माग गर्दै आन्दोलित हुँदै आएका छन्। उनले बारम्बार दोहोर्याउँदै आएका छन् कि वर्तमान गणतन्त्र प्रणालीले देशलाई असफलतातर्फ धकेलिरहेको छ र राष्ट्रिय एकता, स्वाभिमान र स्थायित्वको लागि राज संस्था अपरिहार्य छ। राष्ट्रिय सभागृहको कार्यक्रममा बोल्दै शाहीले भने, हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याएर राष्ट्रपति हटाएर राजालाई राष्ट्र प्रमुखका रूपमा पुनर्स्थापना गर्न चाहन्छौँ, किनभने नेपालको अस्थिरताको कारण दलहरूको अनियन्त्रित स्वार्थ र विदेशी हस्तक्षेप हो, जसलाई राज संस्थाले मात्र नियन्त्रण गर्न सक्छ। शाहीको भनाइअनुसार यदि देशभरका जनता राष्ट्रिय झण्डा लिएर सडकमा उत्रने हो भने 15 गते नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी दरबार फर्काउन सकिन्छ। उनले भने, काठमाडौँ उपत्यकाको 20% जनता मात्र सडकमा उत्रिए भने यो गणतन्त्रको पर्दा च्यातिन्छ र जनताको राजा पुनः सिंहासनमा फर्कन्छ। उनले प्रधानमन्त्री ओलीलाई मात्र होइन, सबै राजनीतिक दलहरूलाई जनताको भावनाको कदर गर्न आग्रह गरे। म राजा फिर्ता ल्याउने अभियानमा छु, उनले स्पष्ट घोषणा गरे। देशको अभिभावक राज संस्था हुनुपर्छ, जनता सच्चा राष्ट्रवाद चाहन्छ, न कि लुटतन्त्र र कुशासन। जेठ 15 गते राजावादी समूहद्वारा घोषित आन्दोलनलाई लिएर पनि शाहीले आफ्ना समर्थकहरूलाई सक्रिय सहभागिता जनाउन आह्वान गरे। उनले जनतालाई राष्ट्रिय झण्डाको छायामा एकत्रित हुन आह्वान गर्दै भने, यो समय भावनाको होइन, आन्दोलनको हो। राज संस्थाको पुनर्स्थापनाका लागि हामीले सडकबाटै परिवर्तन ल्याउनुपर्छ। शाहीले आफ्नो जीवन देश र जनताको सेवामा समर्पित रहेको भन्दै राष्ट्रिय स्वाभिमान, सांस्कृतिक गौरव र ऐतिहासिक परम्पराको पुनरुत्थानमा लागिरहेकाले आफूलाई प्रति क्रान्तिकारी भन्न डर नलाग्ने पनि बताए। केहीले यसलाई लोकतान्त्रिक अभ्यासको हिस्सा मानेका छन् भने केहीले यसमा अधिनायकवादी सोचको पुनरागमनको संकेत देखेका छन्। तर यथार्थ के हो भने ज्ञानेन्द्र शाहीको चुनौती अब केवल भाषणको विषय मात्र छैन, यो अब देशको राजनीतिक सन्तुलनलाई असर पार्न सक्ने ठूला आन्दोलनको थालनी हुन सक्छ। शाहीको यो अभिव्यक्ति र जेठ 15 गतेको आन्दोलनले नेपाली राजनीतिलाई कुन दिशामा मोड्नेछ त्यो अबको केही दिनमै स्पष्ट हुनेछ। तर एकचोटि फेरि जनताको ध्यान शाहीको भाषण र राज संस्थाको सम्भावित पुनरागमनतर्फ केन्द्रित हुँदै गएको अनुमान गर्न सकिन्छ।
राष्ट्रपतिलाई हटाउने, राजा ल्याउने यो अभियान हो। यसका साथ हामीले अगाडि बढाएका छौँ। अब देशको अवस्था परिवर्तन गर्ने हो भने व्यवस्था नै परिवर्तन गर्ने हो, योभन्दा अर्को विकल्प हामीसँग छैन। हामीले भनेका छौँ हाम्रो देशको इज्जत र मान र प्रतिष्ठाको कुरालाई हामीले अगाडि बढाएका छौँ। आज तपाईँलाई धेरैलाई लाग्दो, आज सर्वोच्च अदालतमा हजारौँ मुद्दाहरू पेन्डिङमा छन्। आज गरिबहरूले न्याय पाउनका लागि रुनुपर्ने अवस्था छ। आज उनीहरूका पक्षमा फैसला हुँदैन। आज कुनै पार्टीको कार्यकर्तालाई कुनै संवैधानिक आयोगको आयुक्त या कुनै संवैधानिक आयोगको प्रमुख नियुक्ति गर्नका लागि एकैछिन सर्वोच्च अदालतले फैसला गरिदिन्छ। तपाईँलाई हेर्नु भएको छ। यो कारण किन भयो? यसको पछाडिको कारण भनेको नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। त्यसको सदस्य प्रमुख प्रतिपक्ष दलको नेता हुने प्रचलन छ, कानुन मन्त्री हुने प्रचलन छ, सभामुख हुने प्रचलन छ, उपसभामुख हुने प्रचलन छ। त्यही संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा, जताततै भाङभुङ पारेका छन्। त्यही भएर हाम्रो एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो, जनताबाट प्रत्यक्ष जनताको अब यसको नेतृत्व गर्ने हो। यो पार्टीका नेताले नियुक्ति गरेबाट हुँदैन। अर्को कुरा स्पष्टका साथ भनेको छ, नेपालको संविधानको धारा 153 मा न्याय परिषद भन्छ। न्याय परिषदमा को हुन्छ सदस्य? एकछिन गएर पल्टाउनुहोस् त। नेपाल बार एसोसिएसनबाट एकजना पार्टीको कार्यकर्ता सदस्य, एकजना प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे सदस्य, कानुन मन्त्री सदस्य। त्यही न्याय परिषदले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीश नियुक्ति गर्छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश बनेपछि यो देशमा सुशासन हुन्छ, विधिको शासन हुन्छ। त्यही भएको हुनाले हामीले भन्यौँ, स्पष्टका साथ भन्ने अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने योभन्दा अर्को विकल्प हामीसँग छैन। हामी त्यसका लागि युवा साथीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। अहिले त अचम्म भइसक्यो यो देश। हेर्नुहोस् त, तपाईँ हाम्रा पुर्खाहरू यो देशका जति पनि जात जाति धर्म भाषा लिङ्गहरू हुनुहुन्छ, तपाईँ हाम्रा पुर्खाहरूले हिजो अङ्ग्रेजसँग लडेर यो देश बचाएको हो कि होइन? तिब्बतसँग लडेर यो देश बचाएको हो कि होइन? मुगलहरूसँग लडेर यो देश बचाएको हो कि होइन? तर आज एकछिन सम्झिनुहोस् त, नेपालको संविधान अन्तर्गत बनेको नागरिकता ऐन 2063 को दफा 10 र उपदफा 1 मा कुनै पनि नेपालीको वंशजको नागरिकता पाएको मान्छेलाई अब यिनीहरूले विदेशी बनाउँदैछ। यहाँ रोजगारी सिर्जना नगर्ने, कल कारखाना बन्द गर्ने, रोजगारी गर्नका लागि विदेश गएर तिनीहरूले त्यहाँको नागरिकता लग्यो भने नेपालको नागरिकता खारेज गरिदिने। अनि यसको रणनीति के? जो जन्मसिद्ध, जो वंशजका आधारमा नेपाली हुन्, जसका पूर्वजहरूले यो देश बनाएका हुन्, उनीहरूका सन्तानलाई विदेशी बनाउने, जसका पुर्खाले नेपालका विरुद्धमा लडे तिनीहरूलाई चाहिँ नेपाली बनाउने। यसको घोर विरोध गर्छौँ। एकपटकको नेपाली हामीले सधैँका नेपाली बनाउँछौँ। आज युवाहरूलाई फर्किने वातावरण बनाएका छैनन् यिनीहरू। तपाईँहरू सोच्नुहोस् एकछिन, कोही मान्छे अमेरिका गयो, कोही अस्ट्रेलिया गयो, पैसा कमाएर म नेपाल आउँछु, नेपालमा उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगार दिन्छु भने अब नआउने बाटो बन्द गरेका छन् यिनीहरूले। संविधान बनाएर, कानुन बनाएर, त्यो कानुनको धारा परिवर्तन गर्न आवश्यक छ। त्यो भन्दै मैले अहिले पनि यति मात्र के कुरा भन्ने हो भने साथीहरू, देश विषम परिस्थितिमा गएको छ, एकजुट बन्नु अर्को विकल्प छैन। हामीले प्रष्टै भनेका छौँ। तपाईँहरूलाई सोध्न चाहन्छु, अहिले यो देशको प्रधानमन्त्री तपाईँहरूले चुन्या हो? आज 40 वर्ष मुनिका युवाहरू हुनुहुन्छ। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशभरि एउटा माहौल सिर्जना आवश्यकता देखिएको छ। यसको लडाइँ हो हामी। ल, दुई कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, त्यसपछि केही हुँदैन। जित्नुहोस्, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर ल्याउँछ, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनुहोस्। तमाम युवाहरू खडा हुन्छन् भोलि यो देशमा। अब एउटा सांसद जितेर आउने, यहाँ प्रधानमन्त्री बनिरहने, यो व्यवस्थाले देश बन्दैन। अर्को हामीले स्पष्ट भन्यौँ, प्रदेश संरचना पालेर अब देश बन्दैन साथी हो। 26 खर्ब ऋण पुग्यो, अहिले त 27 खर्ब भइसक्यो। साना छोटा मोटे सबलाई पालेर मन्त्री र तपाईँको मुख्यमन्त्री बनाउनु परेको छ। त्यही भएर प्रदेश संरचना खारेज गर्नु अबको विकल्प हो। अबको आन्दोलन प्रदेश संरचना खारेज गर्ने आन्दोलन पनि हो। यसमा हामीहरू लाग्नेछौँ। अर्को हामीले एजेन्डा स्थापितका साथ भनेका छौँ साथी हो, हामीले प्रश्नका साथ राखेका छौँ, राष्ट्रपति जनताले चुन्या हो? खै कतिले चुन्या हो किन हात उठाउ त, तपाईँहरूले चुन्या हो राष्ट्रपति? अनि यिनीहरू चाहिँ किन भन्छन् त राष्ट्रपति जनताले चुनेको भने? एउटा सांसद चुन्या त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो भयो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो भयो हेर्नुहोस् त, त्यही भएर राष्ट्रपतिलाई हटाउने राजा ल्याउने यो अभियान हो, यसका साथ हामीले अगाडि बढेका छौँ। त्यहाँ अर्को हामीले भनेका छौँ स्पष्टका साथ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हाम्रो पहिचान हो, त्यो पहिचान स्थापित गर्छौँ हामीले। यसका साथ अगाडि बढेका छौँ। धेरै लामो भयो साथीहरू। आज प्रधानमन्त्रीजीलाई, अहिले प्रधानमन्त्रीजीले भर्खरै एउटा यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भट्काउने अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, त्यसमा केही हुँदैन। जित्नुहोस्, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर ल्याउँछ, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनुहोस्। अराजकताको प्रकाशमा प्रधानमन्त्रीज्यूले आज एउटा हिजो मात्र एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते चैत 15 गतेको त्यसको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अब कटघरामा उभ्याउनु पर्नेछ। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री मानेको। प्रधानमन्त्री सबको साझा हुन्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुन्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्तिको घोर भर्सना गर्दछु। सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ, प्रधानमन्त्रीले हिंसा भट्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भट्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। त्यो संविधान पालना गर्नुहोस्। नेपालको संविधानको धारा 17 आफ्नो फरक स्वतन्त्र अभिव्यक्ति राख्न पाउने अधिकार दिएको छ, त्यो अधिकारको रक्षा गर्नुहोस्। र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49 मा सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने अभिव्यक्ति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48 मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यति काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना हुन्छ। प्रधानमन्त्रीलाई यो सजाय हुनुपर्छ। यसका लागि हामीले भन्छौँ। हामीले 15 गते कार्यक्रम राखेका छौँ अनि यो काठमाडौँ चाहिँ प्रधानमन्त्रीको वीरता हो। राजधानी सबैको साझा हो। हाम्रा विरुद्धमा पनि कसैले विचार अभिव्यक्ति राख्न पाउँछन् भने त्यो पाउनुपर्छ। त्यो भावनाले म अहिले पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति नेपालको संविधान, नेपालका कानुन, विभिन्न कानुनहरू आकर्षित हुन्छन्। म अहिले पनि यहाँबाट अपिल गर्न चाहन्छु, यदि कोही युवा साथीहरू हुनुहुन्छ भने सर्वोच्चमा मुद्दा दायर गर्नुहोस्, अपराधीलाई अपराधीको कठघरामा उभ्याउनुपर्छ। यहाँभन्दा अर्को विकल्प छैन। त्यही भावनाले साथीहरू, एकपटक सबैलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब युवाहरू राजनीतिमा नआए, युवाहरूले देश विकासको बाटोमा अगाडि नबढी हामीले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका धेरै कुराहरू गर्नु छ, सुशासन कायम गर्नु छ, विधिको शासन लागू गर्नुपर्नेछ, विविधताभित्रको एकताको देशलाई फुलबारी जसरी सजाउनु पर्नेछ, यो सजाउनका साथ तपाईँहरू आज उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ।